नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नुका साथै उहाँहरूको जीवन भोगाई अनुभवका बारेमा पनि कुराकानी गर्छौँ। यसै क्रममा आजको हाम्रो कार्यक्रममा कुरा गर्नको लागि हुनुहुन्छ किर्तिपुर भ्याली इन्स्टिच्युटका कोअर्डिनेटर अजय खनाल। हामी उहाँसँग अध्ययन र शिक्षाका क्षेत्रमा पनि केही कुराकानी गर्दछौँ। हामी उहाँलाई स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ बस्नु सर। आरामै हुनुहुन्छ? चिया लिनु गर्नु भएको छ कि छैन?
चिया कहिलेकाहीँ लिने गर्छु बिहानमा चाहिँ ब्ल्याक टी कमै खाने गर्छु।
हजुर, कमै खानुहुन्छ। हजुर, दैनिकी कसरी चलिरहेछ अहिले?
दैनिकहरू हामीहरू बिहानमा 5 बजेदेखि हामी लगभग क्लास स्टार्ट गर्छौँ।
ए हजुर
5 बजेदेखि क्लास स्टार्ट गरेपछि हामी 9 बजीसम्म क्लासमै हामी व्यस्त हुन्छौँ। 9 बजेपछि हामी ती क्लासलाई सञ्चालन गर्नका लागि आवश्यक पर्ने क्वेसन पेपरहरू, मटेरियलहरू तयारी गर्ने सन्दर्भमा, अनि त्यसपछि प्रशिक्षकहरूसँग फलोअप गर्ने, अनि त्यसपछि बुकहरू प्रिपेयर गर्ने काममा चाहिँ व्यस्त रहन्छौँ।
हजुर हजुर हजुर। बिहान सबैलाई चाँडो उठ्न चाहिँ एकदम अल्छी लाग्छ, यहाँ चाहिँ कतिको मर्निङ पर्सन हुनुहुन्छ?
मलाई चाहिँ सबैभन्दा बिहानमा चाहिँ जति छिटो उठ्यो त्यति दिनमा त्यति बढी इनर्जी आए जस्तो फिल हुन्छ। बिहानमा कुनै कारणले बेलुका ढिला सुतेर 7 बजेसम्म सुतियो भने चाहिँ त्यो दिनै एकदमै नरमाइलो लाग्यो हुन्छ। यदि 5 बजे उठेर आफ्नो जुन वर्किङ प्लान छ त्यो प्लान अनुसार काम गर्न पाइयो भनेपछि एकदमै दिन फ्रेस भएको, राम्रो भएको अनुभूति हुन्छ।
हजुर, बिहान सकेसम्म चाँडो उठ्दा नै फ्रेस हुन्छ।
हो, सकेसम्म जति छिटो उठ्न सक्यो त्यति फ्रेस र दिन नै त्यति रमाइलो हुन्छ, राम्रो हुन्छ।
हजुर, अहिले जस्तो यहाँको इन्स्टिच्युटमा चाहिँ कस्ता क्लासहरू चाहिँ विशेष गरी सञ्चालन भइरहेका छन्?
अहिले हामीले इन्स्टिट्युटमा विशेष गरी चाहिँ हामीले लोकसेवा तयारीका सन्दर्भमा ब्याङ्किङको तयारी कक्षाहरू, नायब सुब्बा, खरिदार अनि शिक्षक सेवाका क्लासहरूलाई बढी फोकस गरेर हामी सञ्चालन गरिरहेका छौँ।
हजुर, लोकसेवाकै कुरा गर्दै गर्दा लोकसेवा एकदम जटिल रूपमा लिइन्छ, विद्यार्थीहरूले लिनुहुन्छ होइन, एकदम जटिल नै हुन्छ, धेरै प्रयासहरू गर्नुपर्ने हुन्छ। यहाँलाई चाहिँ लोकसेवालाई यहाँले कसरी लिनुहुन्छ?
लोकसेवा तयारी गर्ने सन्दर्भमा के भन्छु भन्दा एकदमै यो जटिल रूपमा लिने गर्छ, तर यो हामीले जुन एउटा तयारी गर्ने सन्दर्भमा विभिन्न किसिमको एउटा निश्चित अनुशासित भएर तयारी नगर्दाखेरि जटिल हो। त एउटा एकदमै लगनताका साथ अनुशासित भएर आफू जुन लोकसेवा तयारी गर्ने भनेर मोटिभेट भइन्छ त्यत्तिकै मोटिभेट भएर डेडिकेटेड भएर आफ्ना व्यवहारहरूलाई परिवर्तन गरेर सकारात्मक सोचका साथ तयारी गरियो भने अवश्य पनि सफल भइन्छ जस्तो लाग्छ।
हजुर, जस्तो लोकसेवाप्रति अहिले यहाँले देखिरहनु भएको, यहाँले पाइरहनु भएको अनुभवमा चाहिँ विद्यार्थीहरूको लगाव, त्यो धैर्यता चाहिँ कतिको पाउनु भएको छ?
अहिले चाहिँ विद्यार्थीहरूको कस्तो छिटो नतिजा खोज्ने तर चाहिँ लगाव चाहिँ नगर्ने। धेरै साथीहरूले के गर्नुहुन्छ, तयारी गर्छु भन्नुहुन्छ तर तयारी गर्नका लागि आवश्यक पूर्वाधारहरू भन्दा पनि आफ्नै मनोमानी तरिकाले तयारी गर्नुहुन्छ, जसले गर्दा अलिकति समस्या भइदिएको हुन्छ। अनि अर्को हाम्रो शिक्षा प्रणालीमा अहिले हामीले एकाडेमिक तयारी गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै साथीहरूले त्यही स्टाइलले त्यही तरिकाले तयारी गर्दाखेरि पनि केही समस्या भएको, किनकि लोकसेवामा अलिकति हामी तथ्यपूरक भएर होइन विषयवस्तुमा राम्रोसँग ज्ञान राखेर हामीले तयारी गर्नुपर्छ। अनि त्यसपछि हामी कुन लेभलको तयारी गर्दैछौँ, सहायक लेभलको तयारी गर्दैछौँ भने अलिकति बढी इन्फर्मेटिभ हुने हो कि, र अफिसर लेभलको तयारी गर्दैछौँ भने अलिकति एनालाइटिकल हुने हो कि, हरेक विषयवस्तुसँगको गहिराइसँग बुझेर मजाले प्र्याक्टिकली लेखियो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ।
हजुर, जस्तो लोकसेवाको तयारी गर्दै गर्दाखेरि चाहिँ आफैले पनि तयारी गर्ने कुरा हो, आफ्नो एउटा निश्चित अध्ययन सकिसकेपछि तयारी गर्ने कुरा हो।
हो हो,
लोकसेवाको तयारी क्लास नै चाहिँ लिन किन जरुरी छ जस्तो लाग्छ यहाँलाई?
लोकसेवा तयारी गर्ने क्लास चाहिँ मैले के भन्छु भने सबैभन्दा पहिले चाहिँ लोकसेवा तयारी क्लासमा नलिकन पनि सफल हुन सकिन्छ, तर लोकसेवा तयारी क्लासले एउटा कम्पिटेटिभ इन्भाइरोमेन्ट चाहिँ तयारी गर्छ। जस्तै आफ्ना साथीहरूले कति तयारी गरेका छन्, तयारीको लेभल कहाँसम्म पुर्याउनुपर्छ, र त्यसले गर्दा आफूलाई पनि के हुन्छ भने 2 घन्टाको तयारी क्लासले 12 घन्टाको लागि आफूलाई मोटिभेट गराउँछ, किनकि त्यो बढी व्यस्त बनाउँछ, त्यो किसिमको उत्प्रेरणा प्रदान गर्छ। त्यो कारणले गर्दा एउटा लोकसेवा क्लास महत्त्वपूर्ण हुन्छ एउटा। दोस्रो कुरा भनेको हामी इक्जाम तयारी गर्नको लागि प्र्याक्टिकली तयारी गर्ने सन्दर्भमा जति हामी नियमित रूपमा लेखियो, अभ्यास गरियो, प्र्याक्टिस गरियो, त्यसले गर्दाखेरि लेखाइ र पढाइमा निखारता ल्याउनको लागि र पढाइलाई सही गाइडलाइन्स प्राप्त गर्नको लागि लोकसेवा तयारी कक्षा चाहिँ आवश्यक रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कक्षाहरू, लोकसेवाको तयारी कक्षाहरू प्रभावकारी बनाउनको लागि अथवा विद्यार्थीमा छुट्टै अर्को मोटिभेसन जगाउनको लागि चाहिँ क्लासहरू चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ?
हामीले क्लासहरू त्यसका लागि हामीले के गर्ने गरेका छौँ, विद्यार्थीले आफू कुन लेभलमा छु, कुन स्तरमा छु र मैले अब थप कति मेहनत गर्नुपर्छ भन्नको लागि हामीले साप्ताहिक रूपमा परीक्षा सञ्चालन गर्छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई आफ्नो कमी कमजोरी थाहा भएर म यो क्षेत्रमा कमजोरी रहेछु भनेर सुधार्नको लागि एउटा प्लस पोइन्ट हुन्छ। दोस्रो भनेको हामीले डेली क्लासमा चाहिँ हरेक टपिकको कतिसम्म पुग्न सक्ने भनेर त्यो दायरा निर्धारण गरेर हामीले त्यो विषयवस्तु समेट्ने तरिकाले एउटा क्लास चाहिँ त्यसरी फर्मेट गरेका हुन्छौँ। र अर्को भनेको त्यो सँगसँगै त्यो टपिकबाट विगतमा सोधिएका प्रश्नहरू, कुन मोडलमा प्रश्नहरू सोधिएको छ र अहिलेको करेन्ट इस्यु के छ, समसामयिक इस्यु के छ, त्यो आधारमा हामी विषयवस्तु तयारी गरेर कक्षा सञ्चालन गर्ने गर्छौँ, जसले गर्दाखेरि साथीहरूलाई अलिकति अप टु डेट भएर पनि शिक्षा सँगसँगै ज्ञान पनि, तयारी सँगसँगै ज्ञान, नवीनतम ज्ञान र नवीन सकारात्मक सोच पनि डेभलप भएको हामी पाउँछौँ। त्यसले गर्दाखेरि साथीहरू एक किसिमको ऊर्जा प्राप्त हुन्छ।
जस्तो कक्षा सञ्चालन गरिरहनुभएका विद्यार्थीहरूबाट चाहिँ नतिजा कस्तो पाउनु भएको छ?
नतिजा यस्तो छ, नतिजाकै कुरा गर्दाखेरि जो साथीहरू एकदम लगाव भएर लगनशील भएर लागिराख्नु भएको छ, त्यसले गर्दाखेरि कीर्तिपुरको सन्दर्भमा त अझ भन्दाखेरि त्यहाँ एकदमै पढ्ने मात्रै साथीहरू प्रायः हुनुहुन्छ र एउटा संस्थालाई पनि एउटा प्लस पोइन्ट र त्यहाँ भनेको मेरो अन्तिम विकल्प लोकसेवा हो, म लोकसेवा जसरी पनि पास गर्नुपर्छ भने एउटा मोटिभेटेड साथीहरू बढी लागेको हुँदाखेरि चाहिँ हामीलाई त्यो एउटा सफलता पनि छ र जसले गर्दाखेरि राम्रोसँग तयारी गर्ने साथीहरू चाहिँ मैले त्यस्तो असफल भएर पलायन भएको चाहिँ देखेको छैन। तर धेरै साथीहरू लोकसेवा तयारी गर्ने भने तर अभिभावकको रहरले आएको साथीहरूलाई चाहिँ अलिकति अभिभावकको रहरले अनि त्यसपछि लयमा लागेर चाहिँ सम्भव चाहिँ छैन। यसका लागि चाहिँ एउटा मोटिभेसन, एउटा त्याग चाहिँ चाहिन्छ।
जस्तो कति विद्यार्थीहरू चाहिँ लोकसेवाको तयारी गर्दा गर्दै चाहिँ डिमोटिभेट भएर होइन, जति प्रयास गर्दा पनि भएन भन्ने भएर विदेशी नै क्रम पनि बढिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
हो, यसमा चाहिँ कस्तो छ भने हामी धेरै साथीहरू अलिकति एउटा निश्चित प्रोफेसनमा रहेर अथवा टिचिङ पेसामा रहेर कुनै पनि प्राइभेट सेक्टरमा जब गरेर अब चाहिँ म अब सरकारी जागिर खान्छु भने एउटा उमेर ढिप्काएर होइन, जस्तै 33, 34, 32 वर्षपछि लाग्ने साथीहरू पनि हुनुहुन्छ, त्यस्तो साथीहरू सफल पनि हुनुभएको छ। तर कहिलेकाहीँ त्यस्तो गर्दा के हुन्छ भने लोकसेवामा चाहिँ आफूले राम्रो तयारी गर्दा गर्दै पनि कहिलेकाहीँ एकै प्रयासमा चाहिँ त्यो तयारी अलिकति मेट नखाँदाखेरि एउटा त्यस्तो समस्या देखिएको छ। अर्को भनेको तयारी गर्ने भनेर आउनुहुन्छ, तयारी गर्दा गर्दै एउटा तयारी गर्नुपर्ने हुन्छ, तर उहाँहरूको इच्छा चाहिँ अर्कैतिर भएको हुन्छ। जस्तै कोही साथीहरूले म एयर होस्टेज बन्ने इच्छा छ भन्नुहुन्छ, तर लोकसेवा पढ्न आउनुहुन्छ, अनि त्यस्तो साथीहरूमा चाहिँ अलिकति समस्या देखिएको छ। अनि अर्को भनेको के छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट कस्तो छ भने कुनै निश्चित ठाउँले पनि यस्तो प्रभाव पारेको देखिन्छ। जस्तै कि निश्चित कुनै ठाउँमा त्यहाँको चलन कस्तो छ भने पढिसकेपछि प्लस 12 दिइसकेपछि एउटा ब्याचलर सकिसकेपछि विदेश जाने भन्ने, अनि साथी गइहाल्यो भन्ने एउटा त्यो एउटा ट्रेन्ड। अनि कुनै ठाउँमा चाहिँ जस्तै मैले तपाईँको चाहिँ एकदमै लोकसेवा पढ्नै पर्छ गर्नै पर्छ भने चाहिँ 3-4 वर्षसम्म लाग्ने, अन्तिम विकल्प यही हो यही हो भनेर लाग्ने, त्यो ठाउँ स्थिति परिस्थिति अनुसार त्यो चाहिँ चेन्ज भइरहेको देखिन्छ।
हजुर,
जस्तै अहिले पनि हामीले हेर्दाखेरि प्राय ग्रामीण इलाकाबाट चाहिँ यो लोकसेवा पढ्ने साथीहरू अलिकति बढी त्यस्तो चाहिँ आकर्षण चाहिँ देखिन्छ। जस्तै अहिले लोकसेवाको आकर्षण के
यो चाहिँ खास किन होला त हजुरको अनुभवमा?
यसमा चाहिँ मलाई लाग्छ त्यो त्यहाँको इन्भाइरोमेन्टले असर गरेको जस्तो लाग्छ। किनकि मानिलिउँ तपाईँ एउटा कलेजमा हुनुहुन्छ, कलेजमा 40 जना हुनुहुन्छ, 40 जनामा 30 जनाले म विदेश जाने भनेर पढ्न थाल्यो भने तपाईँको के हुन्छ, तपाईँ पनि त्यही माहौलमा जानुहुन्छ। तर त्यहाँ निश्चित ठाउँमा 40 जनामा धेरैले अब लोकसेवा पढ्नुपर्छ, यो गरिसके राम्रो गर्नुपर्छ भन्नुभयो भने तपाईँको एउटा माहौल त्यस्तो किसिमको हुन्छ। त्यही भएर त्यो इन्भाइरोमेन्टले पनि फरक पारेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अहिलेको परिस्थितिमा चाहिँ अभिभावकले पनि विशेष गरी आफ्ना छोराछोरीलाई कि त विदेश जाने कि त लोकसेवाको तयारी गरेर सरकारी जागिर खाने भन्ने एउटा त्यो प्रेसर छुट्टै हुन्छ होइन अभिभावकबाट पनि।
हो हो,
कि विदेश जाने या त लोकसेवाको तयारी गर्ने मात्र अप्सन छ कि या अरू पनि गर्न सकिन्छ जस्तो लाग्छ?
लोकसेवाको मात्रै तयारी गरेर र विदेश मात्रै गएर मलाई लाग्छ देश बन्छ जस्तो मलाई लाग्दैन। त्यो भनेको एउटा पाटो मात्रै हो। यसमा चाहिँ धेरै अप्सन छन् जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब तपाईँको हुन्छ, हामी सबैभन्दा मैले त के भन्छु भने धेरै लोकसेवा तयारी भनेको निश्चित सङ्ख्याले मात्रै गरिन्छ र विदेश पनि निश्चित सङ्ख्या जाने होला। तर धेरै जसो साथीहरूले हाम्रो आफ्नै रोजगारी सिर्जना गरेर देशमै केही गर्नुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि राज्यलाई तपाईँको हुन्छ राम्रोसँग आम्दानी पनि हुने होइन, अनि त्यसपछि देशमा धेरै सम्भावनाहरू पनि हुने। र मैले त के भन्छु भने देशमा धेरै सम्भावनाहरू खोजेर यहीँ नै केही गर्नुपर्छ जस्तो लाग्छ। त्यसका लागि स्वयं हामी नै उत्प्रेरित हुनुपर्छ अरूलाई दोष दिनुभन्दा पनि जस्तो लाग्छ। किनकि हामी चाहिँ के गर्छौँ, धेरै जसोले चाहिँ हामीले चाहिँ सरकारले गरेन, अर्कोले गरेन, अर्कोले गरेन भन्छौँ, तर हामी चाहिँ त्योतिर चाहिँ लाग्दैनौँ। हाम्रो सबैभन्दा समस्या चाहिँ यो छ।
हजुर, लोकसेवाको कुरा गर्दै गर्दा यहाँ लोकसेवा तयारी गर्नेहरूलाई एउटा मोटिभेट पनि गर्नुहुन्छ होइन, यहाँलाई चाहिँ लोकसेवाको तयारी गर्न मन लागेन?
लोकसेवा तयारी गर्न मन लागेको, लोकसेवा तयारी गर्ने सन्दर्भमा म यो क्षेत्रमा आएको चाहिँ।
हजुर
जस्तै मैले पनि म खासमा काठमाडौँमा पनि लोकसेवा तयारी गर्ने भनेरै आएको, तर लोकसेवा तयारी गर्ने भनेर आउँदाखेरि संस्थामा जोडिँदै गर्दाखेरि अनि यहाँ किर्तिपुरमा म बस्थेँ, किर्तिपुरमा लोकसेवा तयारी हुन्थेन म हुँदाखेरि। अनि किर्तिपुरबाट धेरै साथीहरू लोकसेवा तयारी गर्ने भनेर बागबजार जानुहुन्थ्यो। अनि मैले के सोच्थेँ, हामी गाउँबाट आएको साथीहरूलाई दैनिक 10 रुपियाँ, त्यतिखेर स्टुडेन्ट कार्ड डिस्काउन्टमा माइक्रोले 10 रुपियाँ लिन्थ्यो, 10 रुपियाँ डेली आउँदा जाँदा 20 रुपियाँ, अनि 11-12, अनि खाजा खाँदाखेरि झन्डै दिनको 100 रुपियाँ जति खर्च हुने एक्स्ट्रा। यो कमसेकम यो क्लास हामीले किर्तिपुरमै गरियो भने चाहिँ यो धेरै साथीहरूलाई न्याय हुन्थ्यो भनेर त्यतातिर हामी लाग्यौँ। अनि लाग्दाखेरि जस्तै सफल पनि भइयो। र अहिले चाहिँ कस्तो छ भने जस्तै अब ब्याङ्किङकै तयारीको सन्दर्भमा चाहिँ किर्तिपुरमा विद्यार्थीको हब हुँदाहुँदै पनि जस्तै बाहिरबाट भक्तपुर होइन, तपाईँको हुन्छ काठमाडौँ, भक्तपुर, कोटेश्वर, अनि त्यसपछि यो चाबेल होइन, तपाईँको हुन्छ धेरै ठाउँबाट किर्तिपुर लोक ब्याङ्किङ तयारी गर्न, लोकसेवा तयारी गर्ने भनेर आइराख्नु भएको छ। त्यो एउटा खुसीको कुरा, किन हामीले लागेको चाहिँ किर्तिपुरकालाई रोक्ने भनेर थियौँ, तर चाहिँ अहिले बाहिरबाट पनि लोकसेवा तयारी गर्ने सन्दर्भमा आउनु भएको छ। एक दोस्रो भनेको अहिले चाहिँ लोकसेवा तयारी गर्नकै लागि जस्तै ब्याङ्कमा तपाईँको काम गर्ने साथीहरू पनि किर्तिपुरमै सरुवा चाहियो, चौथो पाँचौँमा गर्ने साथीहरू अफिसर तयारी गर्नको लागि भनेर त्यसरी आउने, अनि त्यसपछि होस्टेलमा बसेर भए पनि निश्चित समय लिएर 3 महिना 4 महिना आएर लिएर बसेर लोकसेवा तयारी गरेर फर्किने तरिकाले पनि साथीहरू आउनुभएको छ। हामीले चाहिँ खासै त्यसरी सुरु गरेको चाहिँ यसै गरी
हजुर, लोकसेवाको तयारी गर्नभन्दा पनि अझ लोकसेवामा सहजताको लागि पहल गर्नुभयो यहाँले।
सहजताका लागि पहल गरेँ। सुरुमा तयारी गर्ने भनेर आइयो, एक दुई पटक तयारी पनि गर्यो, त्यसपछि चाहिँ फेरि सँगसँगै किनकि जुन आफूले जुन फिल्ड गर्दै गयो त्यही चिजमा राम्रो सम्भावना देखिन्छ भनेर त्यही क्षेत्रमा लागेको।
हजुर, यहाँले आफ्नो पढाइ पनि मास्टर सकाउनु भयो, अध्ययन गर्नुभयो, त्यस बेलामा धेरै सङ्घर्ष गर्नुभयो होला होइन, धेरै अनुभवहरू होलान्।
हजुर
त्यस पढाइमा चाहिँ अध्ययनमा चाहिँ रुचि चाहिँ कसरी जगाउने हुन्छ नि? पढ्नलाई त विद्यार्थीहरूलाई अल्छी नै लाग्ने, धेरैलाई, सबैलाई नभनौँ प्रायलाई त्यस्तो पढ्नप्रति रुचि नहुने, मन नलाग्ने हुन्छ।
हजुर,
खासमा रुचि चाहिँ कसरी जगाउने त?
रुचि चाहिँ सबैभन्दा चाहिँ आवश्यकताले रुचि गर्नुपर्छ जस्तो लाग्छ। जस्तै अब तपाईँ अब लोकसेवा तयारी गर्नुहुन्छ भने जस्तै ऐन पढ्नुभयो भने जस्तै ब्याङ्किङ तयारी गर्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क ऐन पढ्नु पर्यो, सबैभन्दा ऐन कानुन पढ्न गाह्रो हुन्छ। तपाईँले के बुझ्नुहोस् भने राष्ट्र ब्याङ्क ऐन पढ्नुभयो, त्यहाँ तपाईँको अब सबै व्यवस्था प्रोभिजनहरू छ, यस्तो व्यवस्था रहेछ, यो गर्दा यस्तो हुने रहेछ भनेर त्यसलाई प्र्याक्टिकली एप्लाइड आफूमा पनि लागु हुने तरिकाले पढ्नुभयो भने त्यो एउटा राम्रो हुन्छ। जस्तै निजामती तयारी गर्ने साथी निजामती ऐन पढ्न धेरै गाह्रो हुन्छ, हो म निजामती भइसकेपछि यति बिदा पाउनु, पहिले सकारात्मक भाइब्स ल्याउनु पऱ्यो कि म कर्मचारी हुन्छु, मैले यति बिदा पाउने रहेछु, मैले यो सुविधा पाउनु रहेछु, मैले यो काम गर्न हुँदो रहेछ, यस्तो गर्दाखेरि मैले यो सजाय पाउने रहेछु भनेर अलिकति प्र्याक्टिकली त्यसरी जानुभयो भने सहज हुन्छ एउटा। दोस्रो जस्तै तपाईँको हुन्छ अब करेन्ट इस्युहरूका विषय पनि छन्, जस्तै आर्थिक विषयहरू पढ्नु पर्ला, ब्याङ्किङ अहिलेको अवस्थाको बारेमा पढ्नु पर्ला, अहिलेको हाम्रो आर्थिक अवस्था के छ, कसो गर्दा राम्रो हुन्छ, त्यहाँ पढ्ने भनेको प्रायः के छ भने एउटा अहिलेको अवस्था के छ, यसका कमी कमजोरी के छन्, यसलाई सुधार गर्न के गर्नु पर्ला र गर्नु पर्ला, अब यसको महत्त्वहरू के छन् भनेर एउटा प्र्याक्टिकल्ली यसरी जानुभयो भने चाहिँ मलाई लाग्छ पढाइमा एउटा सकारात्मक ऊर्जा चाहिँ आउँछ। र सँगसँगै चाहिँ पढाइमा सकारात्मक ऊर्जा ल्याउनका लागि भित्रबाट जुन म डेडिकेटेड चाहिँ हुनुहुन्छ, एक दुई दिनमा गाह्रो हुन्छ तर बिस्तारै बानी पारियो भने जस्तै आफूलाई पढिएन भने पनि तपाईँ केही नपुगे जस्तो अनुभूति हुन्छ। त्यही भएर सबैभन्दा त्यो ह्याबिट चाहिँ गर्नुपर्छ। अहिले चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ तपाईँको हुन्छ सोसल मिडिया होइन, डिजिटलाइजेसनले गर्दाखेरि चाहिँ धेरै साथीहरूमा चाहिँ अलिकति यसमा चाहिँ पढाइमा एकाग्रता नहुने होइन, अलिकति फ्लक्चुएसन आउने, तयारीमा एक घन्टा पढ्न बस भनेर एउटा निश्चित टाइम लिएर नपढ्नुहुन्न, 20 मिनट पढ्ने, त्यस 20 मिनटपछि फेरि कतै डाइभर्ट गर्ने, अनि फेरि विषयवस्तुको लिङ्केज चाहिँ टुट्छ, टुटिसकेपछि पढाइमा अलिकति अल्छी लाग्ने त्यस्तो हुन्छ। त्यही भएर जे गर्न थाल्नुहुन्छ त्यसमा चाहिँ फुल्ली डेडिकेट भएर लाग्नुहोस् भन्छु म चाहिँ।
हजुर, जस्तो लोकसेवाको तयारी गर्छु भनेर कतिपय विद्यार्थीहरूले स्कुल लेभलबाटै एउटा प्लान बनाइरहनु भएको हुन्छ, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कस्तो पुस्तकहरू पढ्नको लागि अथवा लोकसेवामा हेल्प हुने, सहयोग हुने चाहिँ कस्तो पुस्तकहरू पढ्न यहाँ सुझाव दिनुहुन्छ?
मैले चाहिँ के भन्छु, आफू अहिले जुन अवस्थामा छौँ, आफूले जे गर्दै हुनुहुन्छ त्यसैलाई फोकस गर्नुहोस् भन्छु मैले। जस्तै तपाईँले 11-12 पढ्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँले 11-12कै विषयवस्तुलाई अलिकति फोकस गरेर राम्रो गर्नुभयो भने पोजिटिभ हुन्छ। जस्तै तपाईँले 11-12मा जस्ट पास मात्रै गर्नुभयो र अलिकति राम्रो नम्बर ल्याउनु भयो भने तपाईँले आफैमा पनि के हुन्छ, म सक्छु भन्ने चाहिँ एउटा भित्रबाट त्यो पोजिटिभ आउने हुँदा आफूले जे गर्दै हुनुहुन्छ त्यही मात्रै गर्नुहोस्। जस्तै 11 12 जाँच दिँदै हुनुहुन्छ, 11 12कै विषयवस्तुलाई फोकस गर्नुहोस्, त्यसको केही विषयहरू लोकसेवामा पनि मिल्छन्। र त्यसपछि तपाईँ अब 11 12 जाँच दिनुभयो, अब लोकसेवा तयारी गर्छु भनेर प्लान गर्नुभयो भने बचेको समयमा सामान्य ज्ञानका विषयवस्तुहरू अनि त्यसपछि देश विदेशमा के घटनाक्रम भइरहेका छ भन्न चाहिँ अलिकति हामी अलिकति न्युजहरू अपडेटहरू चाहिँ हुने गर्नुभयो भने धेरै सहज हुन्छ जस्तो लाग्छ। किनकि लोकसेवा तयारी गर्दाखेरि 50% कुराहरू भनेको अहिलेको समसामयिक विषयवस्तुमा अपडेट हुने साथीहरू अलिक सहज हुन्छ जस्तो लाग्छ, किनकि इन्ट्रेस्टिङ पनि हुन्छ तयारी गर्दाखेरि। किनकि यो हामीले चाहिँ विषयवस्तु जस्ट पास गर्नुभन्दा पनि इन्ट्रेस्टिङ पनि भएको हुनाले कलेजको तयारी सँगसँगै बचेको समयमा यति कुराहरूमा जस्तै अलिकति समसामयिक विषयहरू न्युजहरूमा चाहिँ अलिक ध्यान दिनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, यहाँले अब यहाँकै व्यक्तिगत अनुभवतिर पनि जाम, धेरै पुस्तकहरू पनि लेख्नु भएको छ यहाँले, होइन?
पुस्तकहरू पनि हामीहरूले म लगायत हामी धेरैजना मिलेर चाहिँ आवश्यक पुस्तकहरू चाहिँ हामीले तयारीका लागि हामीले जम्मा मेटेरियल गरेका छौँ, जम्मा गरेका छौँ र हामीले वार्षिक वर्ष हामीले प्रत्येक महिना महिनामा भनौँ अथवा एक महिनामा दुईवटा तिनवटा हामीले पुस्तकहरू प्राय प्रकाशन गरेका हुन्छौँ।
हजुर, विशेष गरी कस्ता विषयमा केन्द्रित भएर चाहिँ यहाँले पुस्तक प्रकाशन गर्ने गर्नुभएको छ?
हामीले अहिले चाहिँ ब्याङ्किङका सिरिजहरू पुस्तकहरू प्रकाशन गरेका छौँ। यो पुस्तकको सन्दर्भमा भन्दाखेरि 2069 सालमा मैले सुरुमा समसामयिक विषयवस्तुहरू भनेर प्रकाशन गरेका थियौँ। त्यसपछि त्यसमा चाहिँ हामीले त्यसमा त्यति व्यावसायिक सफलता भएन, किन नभइसकेपछि हामीले त्यसलाई त्यहीँ रोकियो। त्यसपछि हामीले अब त्यतिखेर थिएन जस्तै नासु खरिदारका प्र्याक्टिस सिट भनेर हामीले 72-73 निकाल्यौँ। त्यसपछि हामीले चाहिँ त्यसलाई छोडिसकेपछि फेरि हामी 75बाट हामीले ब्याङ्किङका सिरिजहरू निकाल्न थाल्यौँ, किनकि हामीले निजामती सेक्टरमा अलिकति एरिया पनि बढी भएको, जसले गर्दा धेरै सरहरू इङ्गेज हुँदाखेरि अलिकति मेटेरियलको अभाव नभएको। तर ब्याङ्किङ क्षेत्रमा हामीले हेर्दाखेरि ब्याङ्किङ क्षेत्रमा अलिकति प्र्याक्टिकल कुरोहरू विद्यार्थीले नपाएको जस्तो, एकदम थ्योरिटिकल कुराहरू भद्दा कुराहरू मात्रै पढेको जस्तो देखेर यसलाई अलिकति सटिक सही इन्फर्मेसन कसरी गर्न सकिन्छ भनेर मैले चाहिँ विषय विज्ञहरूसँग परामर्श गरेर, जस्तै इकोनोमिक्सको सन्दर्भमा इकोनोमिक्सको विज्ञसँग, म्यानेजमेन्टको सन्दर्भमा म्यानेजमेन्टको विज्ञसँग, ब्याङ्किङको सन्दर्भमा ब्याङ्किङको विज्ञसँग परामर्श गरेर हामीले बुकहरू निकालेका छौँ। त्यसमा पनि हामीले अब जस्तै अब भर्खर तयारी गर्न आउनुभएको छ, एक वर्षको टाइम लिएर 2 महिना 2 वर्षको टाइम लिएर आउनुभएको छ भने अलिकति ठुला किसिमका बुकहरू, अलिकति एनालाइटिकल बुकहरू, कन्सेप्ट बुझ्ने खालका, र इक्जामको मुखमा चाहिँ हामीले इक्जाम ओरिएन्टेड बुकहरू जस्तै 2 नम्बरमा कति लेख्ने, 5 नम्बरको आयो भने कति लेख्ने, 10 नम्बरको आयो भने कति लेख्ने भनेर हामीले त्यसरी क्याटेगोराइज गरेर बुकहरू निकालेका छौँ। र प्र्याक्टिस सिरिजहरूलाई पनि हामीले अलिकति ध्यान दिएर अनि त्यसपछि लोकसेवाले सोधेका प्रश्नहरूलाई पनि कलेक्ट गरेर विद्यार्थीका लागि सहजता प्रदान गरेका छौँ जस्तो लाग्छ। किनकि जसले गर्दा विद्यार्थीलाई त्यो खोज्ने टाइममा, त्यो जम्मा गर्ने टाइममा चाहिँ धेरै पढ्न सकियोस्, किनकि आधी समय भनेको त मेटेरियल कलेक्सनै गर्दा लाग्छ, जसले गर्दा अहिले त मेटेरियल कलेक्सन गर्न नपरोस्। किनकि मेटेरियल कलेक्सन गर्दा पनि आफैमा के समस्या देखियो भन्दाखेरि जस्तै मैले मेटेरियल कलेक्सन गर्न थालेँ, मानिलिउँ मैले त्यो विषय भर्खर तयारी गर्दैछु भने त्यो विषयको एक्सपर्टाइजको बारेमा मलाई थाहा हुँदैन र मैले तयारी गरेको विषयवस्तु मैले राम्रो कलेक्सन गर्ने जस्तो लाग्छ, मैले राम्रो बनाएँ जस्तो लाग्छ, तर कतै केही नपुगेको जस्तो हुने भएको हुनाले त्यो कमसेकम त विज्ञबाटै त्यसलाई कलेक्सन गरेर एक्सपर्टाइज गर्दाखेरि अलिक सहज हुन्छ भन्ने लागेर हामीले चाहिँ त्यो गरेको खासमा चाहिँ।
हजुर, पुस्तक लेखकहरूकै कुरा गर्दै गर्दा यहाँलाई एकदम मनपर्ने, आफ्नो मनपर्ने लेखक चाहिँ कोही हुनुहुन्छ?
जस्तै तपाईँले कुन फिल्डमा भन्नुभयो, जस्तै लोकसेवाको फिल्डमा अथवा तपाईँको कुनै
हजुर, कुनै पनि फिल्डको यहाँ प्रभावित हुनुभएको लेखक हुनुहुन्छ नि, आफूलाई मनपर्ने, मतलब उहाँको पुस्तक पढ्न मन लाग्ने अथवा उहाँबाट प्रभावित हुनुभएको,
हजुर, ए मैले चाहिँ त्यस्तो पुस्तक लेख्दाखेरि सबैभन्दा प्रभावित भएको भन्दा पनि मैले चाहिँ सुरुमा चाहिँ मैले अध्ययन गर्दा म चाहिँ यो क्षेत्रमा मलाई प्रभावित भएको चाहिँ मैले चाहिँ कुनै पनि पत्रिकाका सुरुमा चाहिँ मैले सम्पादकीयहरू राम्रोसँग अध्ययन गर्थेँ, त्यसबाट म अलिक बढी प्रभावित भएको, किनकि न्युज राष्ट्रिय दैनिकको सम्पादकीय अलिकति समसामयिक पनि हुने अनि त्यसले अलिकति एउटा पोजिटिभ त्योले के दिएको हुन्छ भने प्राय त्यो समस्यासँगै समाधान पनि प्राय दिएको हुनाले त्यहाँबाट म अलिकति लेखाइमा प्रभावित भएको।
लेख्दा वा आफूले अध्ययन गर्दा पनि?
अनि अर्को चाहिँ मैले नोभलहरू बिचमा पढ्थेँ, त नोभलहरू पढ्दाखेरि चाहिँ त्यसले चाहिँ आफ्नो अलिकति सोच्न सक्ने क्षमता चाहिँ अलिकति डेभलप गर्छ त्यसले चाहिँ।
कुनै त्यस्तो पुस्तक छ जुन चाहिँ विद्यार्थीहरूलाई यो चाहिँ पढ्नु चाहिँ एकदम उपयोगी छ अथवा एकदम रोचक छ भनेर भन्न चाहनुहुन्छ?
मैले चाहिँ अहिले जस्तै लोकसेवा तयारी गर्ने साथीहरूलाई यो नै पढ्नु भनेर अहिले चाहिँ तत्कालै कुनै पनि विषयहरू रेकमेन्डेड गर्नुपर्ने त्यस्तो खालको पुस्तकहरू मेरो अहिले चाहिँ तत्काल दिमागमा चाहिँ आएको छैन।
हजुर, अब शिक्षाकै कुरा गर्दै गर्दा फेरि आफ्नो यहाँको विद्यार्थी जीवनतिर फर्क्यौँ फेरि होइन।
हजुर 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 हजुर
किर्तिपुरबाट कलेज जाँदासम्मको त्यो भाडा तिर्नको छुट्टै समस्या होइन, अनि समय व्यवस्थापन गर्न अनि अध्ययन गर्नको लागि छुट्टै समस्या, सङ्घर्ष छुट्टै हुन्छ।
हजुर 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 हजुर।
यहाँको कुनै अविस्मरणीय क्षण छ विद्यार्थी जीवनको त्यो टाइमको?
मलाई चाहिँ त्यस्तो भन्दा नि मैले अलि सानैमा पढेँ जस्तो लाग्छ, किनकि मैले झन्डै 49 सालको म 63 सालमा एसएलसी दिएको। अनि मैले 11-12 चाहिँ गाउँमा पढ्दाखेरि झन्डै झन्डै 1 घन्टा हामी हिँड्नु पर्थ्यो, चिसो हुन्थ्यो। अनि 1 घन्टा हामी हिँडेर कलेज आउने जाने गर्थ्यौँ। त्यसपछि म 12 सकिसकेपछि ब्याचलर पढ्न म काठमाडौँमा आएँ। म काठमाडौँमा आउँदाखेरि म सुरुमा अनामनगर घट्टीकुलो बस्थेँ। घट्टीकुलोबाट ताचल क्याम्पसमा मैले बिएड त्यहाँ पढ्दाखेरि त्यसपछि 1 वर्ष 6 महिना चाहिँ त्यहाँ बसिसकेपछि म किर्तिपुर सरेँ। हामी 67 जेठमा सायद किर्तिपुर सरेका थियौँ। किर्तिपुरबाट हामी डेली कलेज आउने जाने गर्थ्यौँ। 6 महिना जति म कलेज आउने जाने गरेँ होला। त्यसपछि म कलेज रेगुलर गएन। त्यसपछि काम गर्न थालेँ, किनकि घरायसी हामी जस्तै बाहिरबाट आउने साथीहरूलाई किनकि काठमाडौँमा त्यत्तिकै पढिराख्नको लागि अलिकति समस्या हुने, जसले गर्दा म काम गर्न थालेँ। काम गर्न थालिसकेपछि म काम गर्न गएँ। म प्रायः नि त्यतिखेर म निर्वाचन आयोगको यो फोटोसहितको मतदाता नामावली सङ्कलन गर्न 67 सालमा म ललितपुरमा गएँ। ललितपुरमा चाहिँ हामी त्यतिखेर गाउँ गाउँमा जाने, त्यतै बस्ने, त्यतै गर्ने गर्थेँ। म सँगसँगै किताब चाहिँ बोकेर जान्थेँ र राति सुत्ने बेलामा चाहिँ अरू साथीहरूले अरू काम गर्नुहुन्थ्यो नि, म चाहिँ ब्याचलरको तयारी गर्थेँ त्यतिखेर चाहिँ। अनि ब्याचलर सकिसकेपछि म ब्याचलर सँगसँगै ब्याचलर सेकेन्ड इयरबाट म सेकेन्ड इयर पढ्दाखेरिबाट म यो लोकसेवाको फिल्डमा, अनि त्यसपछि किर्तिपुरमा बसेर आफैले लोकसेवा पढ्नुपर्छ भनेर लाग्यो। अनि लोकसेवा पढ्नको लागि किर्तिपुरमा नभएको हुनाले बागबजार सबै गएको देखेको हुनाले म आफै पनि गुल्मीको मान्छे भएको हुँदा गुल्मीका धेरै मान्छेहरू लोकसेवामा अलिकति आकर्षण बढेको हुँदा त्यहाँका विज्ञहरूसँग छलफल गरेर त्यहाँको सरहरूसँग छलफल गरेर किर्तिपुरमा पनि सकिन्छ कि नै भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यतिखेर किर्तिपुरमा भ्याली इन्स्टिच्युट भनेको म आउनुभन्दा धेरै पुरानो संस्था थियो। त्यहाँ भएको अलरेडी भएको पहिलेको सरहरूसँग समन्वय गरेर हामी त्यहाँ क्लास चलाउन थाल्यौँ। त्यसपछि
हजुर, त्यो बेलाको कुनै सङ्घर्षका दिनहरू अविस्मरणीय त्यस्तो कुनै पल सम्झिन चाहनुहुन्छ?
मैले चाहिँ कुनै पनि त्यो सङ्घर्षभन्दा पनि हरेक कुरालाई मैले सम्भावनाको रूपमा लिएँ। त्यही भएर मैले त्यसलाई चाहिँ त्यस्तो अविस्मरणीय भन्दा पनि हरेक कुरामा मैले इन्जोय गरेँ जस्तो लाग्छ। हरेक कुरामा चाहिँ हरेक काममा पनि इन्जोय गरेँ र पढाइमा पनि इन्जोय गरेँ, सङ्घर्षमा पनि इन्जोय गरेँ जस्तो लाग्छ मलाई चाहिँ।
सङ्घर्षलाई नै इन्जोय गर्नुभयो यहाँले।
इन्जोय गरेँ। हजुर हजुर
हजुर, फेरि शिक्षा क्षेत्रतिरै जोड्यौँ। अहिले भर्खरै टियुले चाहिँ क्यालेन्डरमै नभएको डेटमा चाहिँ परीक्षा तालिका सार्वजनिक गर्यो, त्यसलाई फेरि सच्याएको छ भन्ने आएको छ होइन।
हजुर।
यस्तो छ, यो एउटा विश्वविद्यालयको उदाहरण हो। नेपालको शिक्षा क्षेत्र चाहिँ कस्तो पाउनु भएको छ?
मैले चाहिँ शिक्षा क्षेत्र बढी चाहिँ कस्तो छ भने रियल विद्यार्थीहरूको समस्या के छ, समस्यालाई भन्दा पनि आफ्नो तरिकाले एउटा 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 व्यवहारिक तरिकाले भन्दा पनि एउटा कर्मकाण्डी तरिकाले अलिकति चलाएको जस्तो देख्छु। किनकि शिक्षा क्षेत्रमा केही गरौँ भन्ने भन्दा पनि आफ्नो जागिर कसरी पकाउँ भन्ने मान्छेहरू बढी लागेको जस्तो देख्छु र सबैका स्वार्थका केन्द्र पनि शिक्षा क्षेत्र बनेको जस्तो मैले देख्छु चाहिँ। किनकि हाम्रो शिक्षामा अहिले पनि टियुको क्यालेन्डर अनुसार इक्जाम हुँदैन, टियुको क्यालेन्डर अनुसार पढाइ हुँदैन र पढाइ पनि विद्यार्थीहरूलाई पढाउँदाखेरि किनकि मैले यसो विचार गर्दाखेरि तयारी पनि कस्तो छ भने तयारी पनि अलिकति एउटा केही हुने खालको भन्दा पनि एकदमै बेरोजगारीतिर धकेल्ने खालको शिक्षा छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि जसले गर्दाखेरि मैले यति पढेँ भने काम गर्न पनि मन नलाग्ने अनि त्यसपछि आफ्नो योग्यता अनुसारको काम नपाउने, यो चाहिँ एउटा समस्या हो जस्तो लाग्छ मैले चाहिँ। यसलाई चाहिँ हामीले व्यापक तरिकाले सुधार गर्नुपर्छ। जस्तै टियुमै जानुभयो भने तपाईँले एउटा ट्रान्सक्रिप्ट निकाल्नै तपाईँको चाहिँ धेरै गाह्रो छ होइन। त्यहाँको कर्मचारीहरूले को एउटा हामीले एउटा कर्मचारी व्यवहारमा पनि हामीले अलिकति सुधार्ने हो कि जस्तो लाग्छ। किनकि यो अध्ययन अथवा यो ट्रेनिङ यस्तो कुराहरू अलिकति नभएको हो कि, किनकि डाइरेक्ट एउटा एउटा इक्जाम दिएर अनि जाने अनि त्यसपछि कस्तो व्यवहार गर्नुपर्छ भन्ने चाहिँ एउटा सेवाग्राही मैत्री चाहिँ नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यहाँले अध्ययन गर्दै गर्दाको शिक्षा प्रणाली, शिक्षा क्षेत्र अथवा शिक्षामा देखिएका समस्याहरू अथवा त्यसको अवस्था र अहिले अध्ययन सकेपछि आफूले कार्यरत भइरहँदा शिक्षा क्षेत्रलाई उस्तै पाउनु भएको छ कि क्षेत्रमा अलिक फरक पाउनु भएको छ?
शिक्षा क्षेत्र चाहिँ झन् तपाईँको शिक्षा क्षेत्रमा झन् विकृति बढ्दै गएको जस्तो लागेको छ। किनकि हामीले सुन्दै गर्दाखेरि आजभन्दा धेरै अगाडि बरु अलिकति अनुशासित भएर पढाइ हुन्थ्यो जस्तो लाग्छ, तर अहिले अलिकति पढाइमा अलिकति भद्रगोल जस्तो देखिन्छ। जस्तै पढ्ने भनेर पढाउने तर विषयगत टिचरहरूले पढाउँदै गर्दा पनि त्यो विषयले के भन्न खोजेको, त्यो विषय किन राखियो, त्यो विषयको स्पेसिफिक उद्देश्य पनि नभएको जस्तो लाग्छ अहिले सिलेबस डिजाइन हुँदा पनि। अनि त्यसपछि हामीले जबरजस्ती विद्यार्थीहरूको माग अथवा समाजको माग एकातिर छ, हामीले चाहिँ शिक्षा प्रणाली अर्कोतिर धकेल्दै जाँदाखेरि पनि अहिले हाम्रो युनिभर्सिटीहरू रित्तिएका हुन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हाम्रो कार्यक्रमको समय पनि सकिन लागेको छ। आज हाम्रो कार्यक्रममा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो अनुभवहरू होइन, आफ्ना केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो किर्तिपुर भ्याली इन्स्टिच्युटका कोअर्डिनेटर अजय खनाल। हामीले उहाँसँग विशेष गरी अध्ययन, शिक्षा र विशेष गरी लोकसेवाको विषयमा आधारित रहेर केही कुराकानी गऱ्यौँ। आजको हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।